नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवा र केपी शर्मा ओलीको प्रत्यक्ष र परोक्ष संलग्नता भएको निकै डरलाग्दो खुलासा। नक्कली भुटानी शरणार्थी प्रकरणमा शमशेर र टेकनाथको बयान जारी। नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउ परेकाहरूलाई 4 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। भुटानी शरणार्थीमा अनुसन्धान अमेरिकाले चासो राख्नु स्वाभाविक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारत भ्रमणमा नयाँ रेकर्ड राख्ने कायम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई बचाउ गर्ने अवस्था नभएको सञ्चार मन्त्रीको दावी। आगामी चुनावमा बहुमत ल्याएर एक्लै सरकार चलाउने र भ्रष्टाचारको अन्त्य गर्ने रवि लामिछानेको बोल्ड घोषणा। सरकारको नेतृत्व परिवर्तन गर्ने पक्षमा गठबन्धन नभएको माधव कुमार नेपालको भनाई। समृद्ध र सुशासनको बाटो चुनौतीपूर्ण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। र अमेरिकी विदेश मन्त्रीको रिपोर्टमा आपत्ति जनाउँदै राप्रपाद्वारा दूतावासलाई पत्राचार। भारत भ्रमणमा नयाँ रेकर्ड बनाउने गरी कायम र तयारी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले दिए स्पष्टीकरण। शरणार्थी प्रकरण मिलाउन होइन, परिवर्तन जोगाउन तीन दल एक ठाउँमा बसेका हौँ। यता मधेसमा वर्तमान सरकारलाई निरन्तरता दिने पाँच दलीय बीच सहमति। केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष र परोक्ष संलग्नता भएको पावर न्युजको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने घोषणा गरेका छन्। शनिबार काभ्रेमा भएको पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने दावी गरेका हुन्। भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले सबैको सहयोग आवश्यक रहेको रवि लामिछानेको भनाइरहेको छ। 2084 सालमा आफैले सरकार चलाउने गरी बहुमत ल्याउँछौँ, हामीलाई एकपटक मौका दिनुहोस्, कुनै भ्रष्टाचारलाई पार्टीमा ठाउँ छैन। उनले भने कैयौँ भ्रष्टाचारको फाइलको धुलो टकटकाउने बेला आएको छ, त्यसका लागि नेपाली जनताको साथ चाहिन्छ। हामी होस्टे गर्छौँ, तपाईँहरूले हैसे गरिदिनु होला, रवि लामिछानेले बताएका हुन्। हाल नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई जोगाउन केही दलहरू लागि परिरहेको, तर त्यसमा आफूहरूको खबरदारी रहने पनि सभापति रवि लामिछानेले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने शरणार्थी प्रकरणमा देउवा र केपी शर्मा ओलीको प्रत्यक्ष र परोक्ष संलग्नता रहेको न्युज 24ले बताएको छ। स्वास्थ्य र स्वभावका कारण पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा कम बोल्ने गरेका छन् भनिएको छ। त्यो ठिकै छ, तर उनी कपटी बनेर अधर्मी पापी बनेर बारम्बार जवाबदेहिताबाट भाग्ने गर्दछन्। त्यो पनि ठिकै छ, उनले जवाब दिनु पर्दछ। पदमा बस्ने तर दायित्वबाट भाग्ने प्रवृत्ति नै हो भ्रष्टाचार भनिएको छ। बोल्न नसके लेखेर जवाब दिन मिल्छ, बोल्न लेख्न दुवै नसके कर्म र व्यवहारबाट जवाब दिन मिल्छ। देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीमा निलम्बन गरेर नबोली नखोली कर्मले जवाब दिन सक्थे, तर देउवा चरम गैर जिम्मेवार बनेर घनघोर मौनता साधिरहेको बताइएको छ। न त बोल्ने, न त लेख्ने, न त यथोचित काम गर्ने देउवाको कपटले हद पार गरिसकेको बताइएको हो। जिम्मेवारी पदमा बस्ने तर गम्भीर अपराध र राज्यद्रोहमा आफैतर्फ सोझिएको शङ्कामा समेत नबोल्ने बस तमासे बन्नु देउवाको छलकपटपूर्ण नियत हो, त्यो पनि छोड छैन भनेर बताइएको छ। दर्शकबिन, भुटानी शरणार्थी ठगीका आरोप नाइकेका दोभाष देउवाका माथमा परिसकेको छ। उनले यता त माता टेक्नु, यता माथाको दाग मेट्नु, सधैँ कपट सदा साधर भागार देउवालाई दूर छुट छैन भनेर बताइएको छ। देउवाले आफ्ना परम विश्वासी बालकृष्ण खाँडलाई पार्टी जिम्मेवारीबाट निलम्बन मानिसकेका छैनन्। उनी खाँडलाई कसरी बचाउन उद्धृत गरेको समेत बताइएको छ। दर्शकवृन्द, यसैबीच प्रहरीले बयानहरू टेकेर अनि प्रमाणहरू पन्छाएरै कारबाही प्रक्रिया अगाडि बढाउँदा पनि पार्टी जिम्मेवारमा बालकृष्ण खाँडलाई यथावत राख्नु देउवा खाँडको जोगिने कुनियत र प्रयास हो भन्ने स्पष्ट लागेको बताइएको छ। निलम्बन नगर्नु नै खाँड बचाउनका लागि सभापति देउवाबाट भित्रभित्रै ब्याकअप तिक्रम भइरहेको पनि एकिङ आधार भएको बताइएको छ। दर्शकबिन, यता भने हालसम्म प्राप्त प्रमाणकै आधारमा ठोकुवा गरेर भन्न सकिन्छ कि त्यो बेला प्रधानमन्त्री पदमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवालाई दुवैलाई शरणार्थीका नाममा ठगी धन्दा चलेको थाहा थियो। थाहा मात्रै होइन, उनीहरूको प्रत्यक्ष परोक्ष यो कुकर्तमा संलग्नता नै थियो। हो, ओली र देउवा दुवैजना प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नै नागरिकलाई भुटानी शरणार्थी बनाउने र अमेरिका पठाएर रकम असुल्ने धन्दामा होला अप्रत्यक्ष, तर दुवैजना पार्टी प्रमुख हिस्सेदार बनेकै हुन् भनेर पावर न्युजले बताएको छ। दुवैजना प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नै नागरिक बेसुवा बनेकै हुन्। आफ्ना प्रधानमन्त्री रहँदा माताहतमा जे जसो भयो त्यसको जस अपजस लिनुपर्ने सोझो दायित्वका दृष्टिले दुवै पूर्व प्रधानमन्त्री ओली र देउवा यो काण्डका साझेदार हुन् भन्नलाई कति धक मान्नु पर्दैन। हुन् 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 ठोकुवा नै गर्न सकिन्छ पदीय दायित्वका हिसाबले, जवाफदेहिताको हिसाबले भनेर बताइएको छ। दर्शकबिन, किनकि आफ्नै नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका एक हिसाबले बेच्नु नै मान्नुहोस्, अमेरिकामा बेच्न पठाउने धन्दा चलेको खास सामान्य ओली र देउवाको प्रधानमन्त्री कार्यकालमा चलेको थियो। देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने तर देशद्रोह त्यो पनि आफ्नै परम निकटहरूबाट हुनु क्षममा मामला हो भनेर प्रश्न समेत गरिएको छ। प्रत्यक्ष अपराध होइन, यदि होइन भने आधार कारणसहित जनतालाई, प्रहरी र न्यायालयलाई चित्त बुझाउनु पर्ने हो भने सजाय भोग्नु पर्ने, नत्र अपराध त हाम्रो धन्दा नै हो भन्ने थप पुष्टिका साथ लाज पचाउनु बाहेक अर्को विकल्प छैन। हो दर्शक महानुभावहरू, तपाईहरूले पनि जवाफ माग्नुपर्ने बेला आएको छ। उनीहरूले यता न नैतिक जिम्मेवारी सहित पश्चाताप र जवाबदेहिता निभाएर यो कलङ्कबाट मुक्ति पाउने छन्, होइन भने सजाय भोगेर मात्रै उनीहरूले आफ्नो भागीदारीबाट सफाई पाउने बताइएको छ। नैतिक दायित्व, पश्चाताप वा सजायको अपेक्षा राख्नु करिब मूर्खतापूर्ण नै ठहरिएला, तर यो भन्दा अर्को विकल्प भनेको अबिन्स निर्लज्ज हो, लाज पछि पछि के कसको लाग्छ र भनेर बताइएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा अपराधी शमशेर र टेकनाथको बयान जारी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका गृह मन्त्रालय अन्तर्गत हज समितिका अध्यक्ष शमशेर मिया र शरणार्थी नेता टेकनाथ रिजालको बयान जारी रहेको छ। शनिबार दिउँसो उनीहरू दुवैजनाको छुट्टा छुट्टै सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान भइसकेको सोहा न्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। दुवैजनाको बयान जारी छ। करिब एक घण्टादेखि छुट्टा छुट्टै बयान भइरहेको उनले बताएका छन्। समितिका अध्यक्ष मिया र भुटानी शरणार्थीका नेता टेकनाथलाई प्रहरीले बिहिबार पक्राउ गरेको थियो। त्यही दिन उनीहरूलाई म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको थियो भने प्रहरीले उनीहरूको संलग्नता देखिएपछि पक्राउ गरेको हो। मिया हाल हिरासतमै रहेका नेकपा एमाले सांसद टोपबहादुर रायमाझी निकट रहेका हुन्। उनकै प्रस्तावमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले उनलाई अध्यक्ष बनाएका थिए। त्यसपछि पनि उनको प्रस्तावमा हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले पनि कार्यकाल थपिदिएको बताइएको छ। उनले चढ्ने सरकारी गाडी समेत यस प्रकरणमा प्रयोग भएको पाइएको हो, जसका कारण उनको पनि संलग्नता भएको खुलेको छ। यस्तै रिजालले पनि आर्थिक लेनदेन एवं संलग्नता भएको भन्दै पक्राउ गरिएको थियो। शुक्रबार प्रहरीले उनीहरूलाई दुवैमाथि सोधपुछ गरेको थियो। प्रहरीले यस प्रकरणको अनुसन्धान सङ्गठित अपराध कसुरमा रहेको छ। यसको अनुसन्धान चैत 12 गतेदेखि सुरु भएको थियो। अहिलेसम्म 16 जना प्रहरी हिरासतमा रहेका छन्, जसमा रायमाझी खाँड, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई लगायतका उच्च राजनीतिक व्यक्तिहरूको समेत हात रहेको खुलासा भएको छ।
दर्शकबिन, यसैबीच यता भारत भ्रमणमा नयाँ रेकर्ड कायम हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणमा नयाँ रेकर्ड कायम हुने दावी गरेका छन्। शनिबार सत्तारूढ दल नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका लागि नयाँ रेकर्ड बनाउने गरी तयारी भएको बताएका छन्। उनले भने, हामीलाई दबाव छ तर जनताको साथ छ। सरकारको काम जनताको उत्साह देखिएको छ। युद्धको बेला पनि घेराबन्दी र सखा पार्ने रणनीति चिरेर आएका हौँ, अहिले पनि घेराबन्दी चिरेर अगाडि बढ्दछौँ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले कतिपय शक्तिबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने प्रयास भइरहेको यसलाई रोक्न परिवर्तन पक्षधरहरू एक हुनुपर्ने औलाएका छन्। भारत भ्रमण जाँदा नयाँ रेकर्ड हुने विषयबारे पनि प्रधानमन्त्री प्रचण्डले नबोलेको जानकारी प्राप्त भएको छ। प्रचण्डले स्पष्टीकरण दिँदै यसैबीच शरणार्थी प्रकरण मिलाउन होइन, परिवर्तन जोगाउन तीन दल एक ठाउँ बसेको समेत बताएका छन्।